उहाँको घर गएर 150 सामान छ अरे त होइन। को छ त्यहाँ नजिकको प्रब्लम भन्दा उहाँलाई सँगै छोड्ने होइन, उहाँलाई सँगै लैजाने है।
मैले ट्राई गर्न लागेको भनेर हुँदैन नि सर।
नेपाल मेड इन नेपालको छ, बुझ्नु नि कुरा, जति पनि छ उहाँलाई सँगै लैजाने, घाइमा सक्छ मान्छे होइन।
सबै त्यो अब
होइन होइन, जेठको 15 भित्रमा है त, त्यसपछि फेरि हामी आउँछौँ फेरि, बुझ्नुभयो? ल ल, जेठ 15सम्म।
सुन्नु सर, तपाईँको चाहिँ बरु तपाईँले व्यापार चाहिँ
सबै सामग्री गनेर एउटा ऊ बनाएर ल्याउनु।
यो त ठाडै सबै
यो त दुई नम्बर काम देखिएन।
खोल इन्डियन, तर भित्रको बल्ब चाहिँ लिड चाहिँ नि नेपाली भयो होइन?
के अरे हँसबाट गर्थ्यो मान्छे हँसबाट अब त्यही 15-20 मिनट
कहाँ रे कति समय लाग्छ भन्छ।
नित्य 15 watt LED bulb made in Nepal छ यहाँ।
लिएर आउनु है। ल हस् हस्।
यो जिल्ला प्रशासन कार्यालयको ठ्याक्कै नजिकै एउटा बिजुली पसलमा बेचिएको अथवा त्यहाँबाट बिक्री भइरहेको एउटा बल्बमा चाहिँ भित्रपट्टि नेपालमा बनेको बल्ब राखिएको छ, तर बाहिरको खोल भने इन्डियन खोल राखिएको छ। त्यसमा एमआरपी जुन मूल्य छ, मूल्य पनि इन्डियन मूल्य राखिएको छ। त्यो कम्प्लेन परिसके पछाडि जिल्ला प्रशासन कार्यालयमा अहिले जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी सहित प्रहरी टोलीसहित यो अनुगमनमा उहाँहरू हुनुहुन्छ। जस्तै सर, अब यो कम्प्लेन चाहिँ कसले के भनेर कम्प्लेन गर्नुभएको थियो खास चाहिँ?
यो कम्प्लेन चाहिँ कसरी आयो भन्दा उहाँले बल्ब किन्न आउनुभयो।
हजुर
बल्ब किन्ने क्रममा चाहिँ एकजना आमा आउनुभएको थियो भन्नुहुन्थ्यो निवेदकले चाहिँ 200 रुपियाँ मूल्य लिनुभयो भन्ने आयो।
हजुर,
बाहिरको खोलमा चाहिँ 120 कुनैमा 130 लेखेको देखियो। बाहिरको एमआरपी चाहिँ त्यो इन्डियन लेखेको छ होइन, तर भित्रको चाहिँ मेड इन नेपाल लेखेको छ।
इन्डियन एमआरपी छ।
त्यसपछि शङ्का लाग्यो, भित्र मेड इन नेपाल लेखिसकेपछि त्यसमा बाहिर पनि एनआरपी भएको भए समस्या हुन्थेन। त्यो इन्डियन खोलमा नेपाली सामग्री बिक्री गरेको हो कि भन्ने शङ्काले हामी हेर्न आएका छौँ। अब उहाँले चाहिँ अन्य व्यक्तिबाट लिएर राखेको भन्नुहुन्छ, त्यो व्यक्तिलाई पनि बोलाउनु भएका छौँ। अब हेरौँ केही समयपछि।
ठ्याक्कै अब त्यो बल्ब यो कम्पनीबाट बनेको भन्ने पनि त्यसरी चिनिने आधार केही हुन्छ सर?
छैन, अब यसको टेक्निकल पाटो त हामीसँग, त्यही भएर हामीले उद्योग वाणिज्य सङ्घ लगायत उपभोक्ता हक हित संरक्षण मञ्च सबैलाई बोलाएका छौँ होइन। घरेलु कार्यालयबाट पनि आउनुभएको छ, उहाँहरूले पनि अब यसको बिक्री प्रक्रिया दर्ता के के छ होइन, उहाँको बिल बिजोग के कस्तो छ, त्यो सबै विश्लेषण गरेर हामी एउटा आवश्यक प्रक्रियामा लान्छौँ होला।
75 सालमा गर्नुपर्ने अहिलेसम्म गर्नु भएन। रिन्यू हेर्नु त कति भयो तपाईँको त यो त यसको त अब राजस्व लगाइहाल्नु भयो जरिवाना। अब के गर्दा अब यो चाहिँ रिन्यू गर्नु पर्यो नि त हजुरले। आज के बार भयो? आज मङ्गलबार है। यो हप्ताभित्र रिन्यू गर्नु सुन्नु नि, बुध बिहे शुक्र 3 दिन छ हप्ता बाँकी। अब 3 दिनभित्रमा आएर यो सबै रिन्यू गर्नु होला है त, है ल। किन तपाईँको धेरै भइसक्यो त, यस्तो तपाईँले व्यापार गरिसकेपछि त यत्रो वर्षसम्म बन्नु हुँदैन नि त। अनि 71 सालदेखि 576 सालमा तपाईँले गर्नुपर्ने, हेर्नु त 76 6-7 वर्ष भइसक्यो तपाईँको म्याद गएको पनि।
म चाहिँ नि अब सर, अब सर म चाहिँ नि फेरि अब यो पसलले भन्दा काम गर्ने धेरै म चाहिने कि हेर्नु मेरोमा सामान जे पनि छ फिल्डमा लिएर हिँड्छु म।
भनेको फिल्डमा हिँड्ने
हेर्नु म सामान के चाहिन्छ है होइन।
यस्तो यस्तो तपाईँलाई दुईवटा हुन्छ विकल्प, हेर्नुहोस् है।
हजुर अरू मिस्त्रीहरू म चाहिने।
एउटा कि त ल ठिक छ तपाईँले यो गर्नु यसरी गर्नु सक्नुहुन्न, तपाईँले फिल्डमै काम गर्ने हो भने तपाईँसँग विकल्प छ, कि त तपाईँले यो खारेज गर्नुपर्छ, बुझ्नुभयो नि।
ए होइन।
तपाईँले विकल्प गर्नु, तपाईँले अब यो वर्षौँसम्म यस्तै राखिरहनुहुन्छ भने तपाईँले जसरी पनि यो कर तिर्नै जानुपर्छ, तपाईँको राजस्व डबल डबल हुँदै जान्छ, तपाईँलाई झन् धेरै तिर्नुपर्छ होइन। अब त तपाईँले जति बढ्दै जान्छ त्यति तपाईँले झन् धेरै तिर्नुपर्छ, अब जरिवाना पर्छ नि त। तपाईँ सिधै सिधा बुझाउँदा तपाईँले कर मात्रै तिर्नुहुन्थ्यो, अब जरिवाना सहित तिर्नुपर्छ। त्यो भएपछि तपाईँले यो व्यवसाय नै अब गरिरहनु भएको छ, गर्नु नै हुन्छ होइन। यो भइसकेपछि यसलाई गएर अब अहिलेसम्मको के के को छ यसको हिसाब मिलाउनु, राजस्व तिर्नु, जरिवाना तिर्नु, नवीकरण गर्नु। अब आगामी दिनै दुई दुई वर्षमा गर्नुपर्छ, अब पछि चाहिँ दुई दुई वर्षमा गएर गर्नु। यो तपाईँको धेरै पनि छैन, जरिवाना शुल्क धेरै छैन होइन। तर अब हिसाब गरेर भन्नुपर्छ, धेरै भइसक्यो म तत्काल भन्नु सक्दिनँ, त्यहाँ गएर रेट हेरेर हिसाब गरेर भन्नुपर्छ। अब तपाईँले आज मङ्गलबारको बुध बिहे शुक्र, शुक्रबारसम्मलाई अफिस त कहाँ छ थाहा छैन हजुरलाई, डन्डामा छ नि पुल उतापट्टि, घरेलु पहिला भन्थ्यो, अहिले एकीकृत सेवा कार्यालय भन्छ, उद्योग प्रवर्धन कार्यालय।
हजुर घरेलु कुन दिन गाह्रो हुन्छ सर?
त्यहाँ गएर यो अब 3 दिनभित्रमा यो गाह्रो हुन्छ किन?
सर गाह्रो हुन्छ सर, मैले दिनको 30-20 दिनको।
धन्यवाद सर जम्मा है।
अब के गर्नु त, अब कति, अब कहिलेसम्म आउनुहुन्छ ल भन्नु त, कहिलेसम्म आउनुहुन्छ त?
सुन्नु, मैले यहाँ म्याडमलाई लेखेर दिएछु, यो हेर्नु, सबै चिज लेखेर दिएछु मैले।
ल
प्यानको कर तिर्ने, घरेलुमा नवीकरण गर्नुहोस्, अनि उद्योग वाणिज्यमा व्यावसायिक संस्थामा दर्ता हुनु।
त्यसो भए यसो गरौँ, हामी नोट गर्छौँ। अहिले जेठको आज कति, जेठ 5 गते है आज,
त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ विभिन्न किसिमको तालिमहरू, गोष्ठीहरू भइरहेको छ, बुझ्नुभयो नि?
कहिलेसम्म आएर गर्नुहुन्छ ल भन्नु त? त्यसमा तपाईँलाई सहज हुने कहिले हो? यो हप्तामा गाह्रो भयो कहिले? सबै 15 गतेसम्म फाइनल है त, जेठको 15 भित्र भयो त, त्यसपछि फेरि हामी आउँछौँ फेरि अब, बुझ्नुभयो? ल ल जेठ 15सम्म
सुन्नु न सर, तपाईँको चाहिँ बरु तपाईँले व्यापार चाहिँ यति ठुलो व्यापार गर्नु नभने पुँजी घटाउनु होइन सर?
हो हो,
यो 10 लाख रुपियाँ पुँजी राख्नु आवश्यक छैन नि सर, होइन?
छैन 5 लाख पनि पाइन्छ
5 लाख पनि पाइन्छ। पुँजी घटाउनु, अब राम्रो व्यापार गर्ने हो भने ठिक छ, यसैलाई ऋण गर्नु होइन, अहिलेसम्म कर तिरेर पुँजी घटाएर गर्नु, कम कर तिर्नु, राजालाई कर तिर्नु, सबै ठाउँमा आफू आबद्ध भएपछि तपाईँसँग भएका सामान्य मिस्टेक त सरहरूले पनि बरु नजरअन्दाज गर्नुहुन्छ। यहाँ चाहिँ अलिक ठुलै देखियो कि त्यो कारणले गर्दा अलिकति सचेत भएर यो सबै चाहिँ गर्नु है सर है।
होइन। एउटा हजुरले बुझ्ने कुरो के हो भन्दा तपाईँले दर्ता गरिसक्नु भएको छ, सरकारी निकायमा दर्ता भएको तपाईँको फर्म हो यो।
किनभने अब
तपाईँले म गएको छैन, अरूले उहाँ थाहा पाएको छैन भने जस्तो तरिकाले यो चल्दैन।
त्यसरी
यो तपाईँले झन् तपाईँसँग तपाईँको सन्तानदेखि लिएर यो कहिले किन त रेकर्ड हुन्छ नि त, सरकारी रेकर्ड त। तपाईँको यो जरिवाना बढ्दै जान्छ हेर्नुहोस् कि नतिरी एक दिन एक दिन नतिरी सुख छैन। अहिले चाहिँ उही थाहा नभए जस्तो गरेर बसेर त काम त अर्थ छैन यसको, बेकारमा जरिवाना बढाउने हो। यसलाई कसरी हुन्छ अब जेठ 15 गतेभित्रमा रिन्यू गराउनु, त्यस पछाडि तपाईँ 2-2 वर्षमा आउनुहोस्, त्यति धेरै तपाईँलाई भार पनि पर्दैन होइन। अरू पनि यहाँ कुन के के बाँकी भन्नुभएको छ सरहरूले?
भोलि त यो त होइन सर, यो भोलि त हजुरले व्यवसाय छोडेर हजुरको छोरा नातिले व्यवसाय गर्ने बेलामा गएर यो चिज देखिन्छ, त्यस्तो हुन्छ क्या।
हो, राजस्व भन्ने चिज त छोड्दै छोड्दैन सरकारले, केही गरे पनि छोड्दैन है, बुझ्नुभयो नि? अब तपाईँले भनेको जेठ 15 गतेभित्र सहयोग गर्छ, नत्र हामी जेठ 16 गते यहाँ तपाईँले गर्नुभयो कि गर्नु भएन हामी आउँछौँ है।
मैले पसल बन्द गरेँ है, गर्नु सर है।
हस् ल, त्यही गर्नु।
यो खासमा मैले अब के गरेको भन्दा पनि लिएर आएर चाहिँ यसो त्यो केही गरौँ कि भनेर चाहिँ त्यो गरेको। अब यस्तो अब यो मैले अब मेड इन नेपालै त्यो गराएरै ल्याउन पठाएको। अब यो चाहिँ नि आइसीमा त्यहाँ हाल्दैछ, त्यो मैले पनि पहिलोचोटि त्यो गरेँ मगाएको, त्यो गरेको 100-100 पिस मगाएर यसो त्यो गरौँ के कस्तो हुन्छ भनेर त्यो गरेको थियो। अब यस्तो आयो, त्यो मलाई पनि खासै जानकारी नभएको यो यसरी त्यो गर्दाखेरि त्यो हिसाबले चाहिँ नि
यो यसको यो प्राइस चाहिँ वास्तविक प्राइस यही हो पैसा।
यसको नहोला सर यत्रो धेरै त आइसीमा नेपालको मार्केटमा त्यो छैन।
यो बल्ब भित्रको बल्ब चाहिँ तपाईँ आफै बनाउने हो,
हजुर, मैले र मेटेरियल ल्याएर चाहिँ नि यहीँ म्यानुफ्याक्चर गरेँ।
एसेम्बल यहाँ गर्ने?
हजुर,
ए अनि त्यो यहाँ एसेम्बल गरिसकेपछि त तपाईँको एउटा कम्पनी दर्ता होला, एसेम्बल गर्ने पनि होइन र?
होइन मैले यस्तो छ, मैले कम्पनी दर्ता अहिले चाहिँ गरेको छैन, किन भन्दाखेरि भर्खरै सुरु छ होइन। मैले चाहिँ नि सुरु म बाहिरबाट आएको एक वर्ष जति भयो, बाहिर जान पनि यस्तै भएको भएर चाहिँ नि मैले अब केही बसेर गरौँ न त भनेर चाहिँ यो सुरु गरेको। सुरुमै दर्ता गर्ने प्रक्रिया त सजिलो छ, फेरि चाहिँ झन्झटिलो छ नि त, पछि गरिएन भने यताउता गऱ्यो भने त त्यो झन्झटिलो छ। त्यो हिसाबले चाहिँ नि मैले चाहिँ नि अहिले नगरेर यतिकै त्यो गरेर अब चाहिँ म दर्ता गर्ने प्रक्रियामा र त्यो राम्ररी त्यो गर्ने त्योमा जाँदै थिएँ प्रोसेसमा। यो मैले चाहिँ सुरुमा चाहिँ के कति हुन्छ अलिकति त्यो गरौँ भनेर चाहिँ नि सुरुवात गरेको थिएँ।
अब यसो गर्नु हजुरले यो जुन छ नि यो भित्रको बाहिरको फरक परेको यसलाई छुट्याएर एउटा भाँडा राख्नु, यसलाई छुट्याएर राख्नु। अब यसलाई चाहिँ तपाईँले उहाँले गर्नु भनेको यसलाई वास्तविक भित्र जे छ बाहिर पनि उसको सम्बन्धित सामानकै यो कभर राखेर मात्र तपाईँले यहाँ डिस्प्ले राख्ने बेच्ने गर्नु पऱ्यो।
कभर
अब यसलाई चाहिँ छुट्याएर यहाँ छुट्टै उसमा राख्नु, भाँडामा राख्नु है।
हुन्छ, यो मैले त्यो जब पठाएको त्यहाँ पनि मैले कुरा गरेको छु त्यसरी मैले।
तपाईँले अब सुन्नु, तपाईँले तुरुन्त गर्नुपर्ने काम के हो भने प्यानमा दर्ता गर्नु, कम्पनी रजिस्टर गर्नु पऱ्यो, घरेलुमा जानु दर्ता गर्नु है।
हजुर
तपाईँले त्यो दर्ता गरिसकेपछि अनि त्यसरी व्यवसाय सञ्चालन गर्नु के। अब
हजुर, म
अब यो तपाईँले यो बेच्ने होइन अहिले, यो सबै यस्तो
मैले ट्राई गर्न लाग्यो भनेर हुँदैन नि, प्रशासनले छोड्दैन नि त्यो।
त्यो त हो, अब यस्तो
थियो त्यो सबै निकालेर बेच्ने, अनि यसले त्यहाँ राख्नु सबै
तपाईँहरू सुन्नु न, गाह्रो होइन, बरु
गाह्रो छ क्या त्यो सुरुमै त्यो गर्दा नि। हजुर,
त्यो राख्नु सबै पैसा
तपाईँले सामान्य हिसाबले गर्नु न, ठुलो रकम पर्दैन, सरहरूले सिकाइदिनुहुन्छ।
हजुर,
5 लाख बराबर पुँजी बराबर राखेर गर्नु, 10 लाख बराबर पुँजी राखेर गर्नु,
तपाईँले झन्झट हुन्छ भन्नुहुन्छ, ठुलो झन्झट केही पनि छैन, के छ दादा?
केही पनि छैन कि।
अनि यो अब यो यसरी यो गरेको
होइन यस्तो
2 वर्ष
भनेको त एकदमै
सुरु
5 वर्षमा तपाईँले झन् 500-600 राजस्व लाग्छ, के झन्झट छ भने कि
सरासर गलत भयो नि त।
यस्तो
यसले झन् ठुलो झन्झट निम्त्याउँदैछ।
हामीले सोच्दा मात्रै झन्झट।
अब
होइन, सुरु गर्नलाई त त्यो छ। अब यदि यो अब त्यस्तै भएर अनि म चाहिँ बाहिर जानु पऱ्यो भने त्यत्तिकै त्यत्तिकै रहन्छ नि त, यो बन्द गर्नुदेखि लिएर त्यो।
तपाईँ एकै दिनमा गएर बन्द गर्न सक्नुहुन्छ त?
मैले धेरै भएन, यही 2-4 महिना भयो, 2-4 महिना भयो।
यसो ट्राई गर्न लागेको अरे, तरिका भर्खर भर्खर सिक्दै रे के, यसो ट्राई गर्दै रे।
सिक्दै हुनुहुँदो रहेछ, म
यसो छुट्याएर राख्ने, यसलाई नगर्ने अहिले।
इन्डियाबाटै, दिल्लीबाटै।
कभर इन्डियाबाट रहेछ, र मेटेरियल
अनि यो त गर्नु पाइएन नि त नेपालमा।
आफूले एसेम्बल गर्ने अरे बल्ब।
एसेम्बल मात्रै गर्नु, यसमा सबै त्यहाँ छुट्टै भनेर
होइन, ट्याक्स तिरेर त्यो गर्ने हो के अरे, मैले चाहिँ थोरै ल्याउँदाखेरि
होइन, त्यो थोरै धेरैको कुरा भएन कि।
कहाँ छ तपाईँको फ्याक्ट्री? कहाँ छ यहाँ?
फ्याक्ट्री भनेर त्यस्तो छैन, मैले घर पसल पनि छैन मेरो घरमा, यत्तिकै त्यो गरेको।
पसल कहाँ छ? घर कहाँ हो?
हसौरा।
कति छ सामग्री अब?
अब त्यही 100-150 होला।
150 किन? उहाँको घर गएर 150 सामान छ अरे त होइन, को छ त्यहाँ नजिकको प्रब्लम भनेर उहाँलाई सँगै छोड्ने होइन, उहाँलाई सँगै लैजाने है। जति पनि इन्डियन कभर भएको भित्र नेपाल मेड इन नेपालको छ, बुझ्नु नि कुरा, जति पनि छ उहाँलाई सँगै लैजाने, भाग्न सक्छ मान्छे
सबै यस्तै छ सर, त्यो अब सुरुकोचोटि त्यो गर्दा अब सबै यस्तै आयो।
त्यो गर्नु हुँदैन कि
होइन। त्यो सबै सामग्री
त्यही त
बिजनेस, यो त ठाडै सबैले
गनेर एउटा ऊ बनाएर ल्याउनु
त्यो त दुई नम्बर काम देखिएन।
दुई नम्बरी काम देखियो कि होइन। यस्तो काम तपाईँ भर्खर यो के अरे यहाँ यस्तो काम गर्नु लागेको मान्छेले मेड इन अब बाहिर
हजुर हजुर,
अब यस्तो सिप भएको मान्छेले यस्तो तरिकाले किन गर्नु पर्यो?
अनि सिप भएको मान्छे यस्तो गऱ्यो भने सिधा गर्नुपर्छ नि।
सिधा सिधा गर्नु हुन्छ त। तपाईँले त्यत्तिकै अब गाह्रो छ भन्नुहुन्छ, के
पैसा धेरै
हेर्नु त अब त्यतिले गर्दा तपाईँलाई अलिकति हामी नोक्सान हुने भयो।
गाह्रो छ भन्नु, के गाह्रो छैन त्यो दर्ता गर्ने कुरा हो।
जस्तो तपाईँले त्यो र मेटेरियलहरू चाहिँ ल्याउनुहुन्छ कहाँबाट अहिले?
मैले दिल्लीबाट ल्याएको छु।
पुरै दिल्लीबाटै ल्याएर यहाँ?
हजुर, उतैबाट पठाइदिन्छ। त्यो पठाउँदाखेरि चाहिँ नि यसरी कभर चाहिँ नि यसरी यो इन्डियाकै त्यो गरेर पठाउँछ भन्ने चाहिँ थाहा थिएन। अब पहिलोचोटि मगाउँदाखेरि अब यस्तै आयो, त्यो पहिलोचोटिकै यो मैले त दोस्रोचोटि मगाएको छैन।
अन्त कहाँ दिनुभएको छ पसलहरूमा?
अन्त खासै छैन, त्यो खासै त्यो गरेको छैन। अन्त नि यसो गाउँघरमा, हजुर गाउँघरमा यसो एउटा दुइटा त्यो कहिले गर्छ, त्यो वरिपरिका छिमेकीले किन्ने, त्यही हो।
घर तपाईँको हसौरा हो?
त्यही गरेर राख्नु मैले अब सुरु गरेको भर्खरै। के कस्तो हुन्छ
मूल्य पनि लास्टै हाई नै छ बाहिर लेखेको एमआरपी त। तपाईँले गर्दा त निकै कस्ट कम पर्छ होला नि त।
त्यो त होइन, त्यो यो त अलिक कमै पर्ने हो, त्यो सामान राख्नुहुन्छ त्यो अनुसार।
तपाईँ घर कहाँ हो? तपाईँ घर कहाँनिर हो?
हसौरा काभ्रे
4 नम्बर वडा हो त्यो खोलापारी।
टाढा कति टाढा? खै त्यो अनुगमनको खै गर्ने नि के अरे उपस्थिति के उपस्थिति त्यसैमा लेख्नु न, यति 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 जफत गरिएको भन्नु। हामीलाई दिउँसो उजुरी परे पश्चात हामी सरकारवाला सबै उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य हकहित सङ्घ, हाम्रो नगरपालिका होइन, नेपाल प्रहरी लगायत सबै अनुगमनमा आइयो।
ल्याब चाहिँ लाउनु पर्छ, ल्याब चाहिँ लाउनु पर्छ।
हामी यहाँ आउँदाखेरि चाहिँ अलिकति यो फल्ट नै देखिया छ। भित्र बिजुलीको बल्ब मेड इन नेपाल छ, बाहिर चाहिँ प्राइस चाहिँ इन्डियन कोट गरेको हुनाले यो चाहिँ गैर कानुनी देखिन्छ। यद्यपि यो पसलको स्ट्रक्चर गर्दा उहाँले चाहिँ आफू मर्मत सम्भार मात्र गर्ने, त्यो सामान बिक्री गर्नभन्दा पनि कसैले मागेको ठाउँमा लगेर दिने मात्र भन्नुभयो र सम्बन्धित उहाँले जहाँबाट खरिद गर्नुभएको त्यो पनि बोलाउनु भएको छ। यो नितान्त यसको लागि जरिमाना 2 लाखदेखि 3 लाखसम्म जरिमाना छ। तर हामीले चाहिँ उहाँ चाहिँ एउटा मर्मत गर्ने व्यक्ति हो भन्ने बुझेर उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हकहित सङ्घ, हाम्रो घरेलु एकीकृत सेवा कार्यालय सबैको सहमतिमा उहाँलाई चाहिँ अहिलेलाई मिनिमम जरिमाना गरौँ भन्ने सल्लाह भयो। सोही बमोजिम यसमा चाहिँ हामीले अहिले तत्काललाई चाहिँ यो बिल बिजक नराखेको सन्दर्भमा यसमा 5,000देखि 20,000सम्म जरिमाना छ। उहाँलाई चाहिँ मिनिममै गरौँ भनेर अहिले 5,000 जरिमाना गरेको छ। तपाईँले 5,000 जरिमाना यो यसैमा छ, कुन कुन राष्ट्रिय वाणिज्य ब्याङ्कको कति खाता नम्बरमा बुझाउने भन्ने छ, 7 दिनभित्र बुझाएर त्यो लिएर जिल्ला प्रशासनमा उपस्थित हुनुपर्ने छ है। यदि तपाईँलाई यसमा चित्त बुझेको छैन भने तपाईँले वाणिज्य विभागमा 50% भरौटी राखेर यसको लागि चाहिँ पुनर्नगरको लागि जान सक्नुहुन्छ है त। यो मैले तपाईँलाई हस्तान्तरण गरेँ।
उहाँको हकमा चाहिँ अब हामी उहीँ पुगिन्छ अनि त्यस पछाडि
उहाँको हामी उहीँ पुग्छौँ, उहीँ मुचुल्का गर्छौँ एउटा। मुचुल्का गरेपछि उहाँको कति सामान छ त्यो हेर्छौँ होइन। त्यो वस्तुस्थिति बुझिसकेपछि उहाँको फ्याक्ट्री हो कि सामान्य पसल हो कि अथवा उहाँले कहाँबाट ल्याउनु भएको छ त्यो समेत हामी खोजी गर्छौँ। त्यसपछि आवश्यक प्रक्रियामा जान्छौँ।
यो खोलहरू पनि छ कि
खोलहरू देखाउनु।
यो इन्डियाबाट आएको, इन्डियामा आउँदो रहेछ यो खोलहरू। अनि यहाँ ल्याएर उहाँले चाहिँ नि यसमा चाहिँ प्याकिङ गर्नुहुँदो रहेछ कि। यति मात्रै हो कि अरू पनि छन्?
यति नै हो।
यति हो जम्मा जम्मी, यति मात्रै हो अहिलेको यहाँ।
हजुर
अन्त यता दराजतिर कहीँ यस्तो छैन, राख्नु भएको छैन।
छैन छैन, यति बनाउने
भनेपछि यो यसको एमआरपी भनेको तपाईँले 350 आइसी लिएको के भयो त?
होइन सर।
यो खासमा के हो, के को इस्यु हो त?
खै अब उहाँलाई 9 वाटको 200मा दिनुभएछ, अनि इन्डियन एमआरपी 110 भएको भएर चाहिँ नि त्यो भयो। त्यसैको हिसाबले चाहिँ नि अनि इन्डियन नेपाली भयो भनेर चाहिँ नि उजुरी परेछ।
ए, कति वर्ष उमेर?
30।
भन्नु 30 वर्ष होइन?
हजुर सर, 30 वर्ष।
नाममा यस्तो इलेक्ट्रिक बल्ब त्यो व्यक्तिको उहाँको नाम के थियो अरे? यता
प्रदीप गिरी।
नै उता तल उहाँले भनेको आधारमा हामीले के अरे Shri Ganesh electrical and Shri Ganesh electrical and plumbing centre
ध्रुव प्रसाद भट्टराई। ध्रुव प्रसाद भट्टराई।
Electrical and
Kawasoti 2 गर्दा अनुगमन गर्दा
आमालाई पनि उपचार गर्नलाई हामीले 40% छुट हुन्छ, हरेक कुराको छुट हुन्छ क्या। तपाईँहरूले बुझ्ने प्रयास गर्नु पऱ्यो क्या। तपाईँहरू चाहिँ के भने अब ए लफडा यता लफडा लफडी भन्ने होइन, उद्योग वाणिज्यमा जानुहोस्, दर्ता गर्नुहोस्, त्यहाँको विषयमा बुझ्नुहोस्। तपाईँलाई 1 लाख बराबर बिमा छ, अनि तपाईँको चाहिँ के अरे 5वटा हस्पिटलमा तपाईँको चाहिँ 40% तपाईँलाई छुट छ होइन। अनि हरेक कुरा तपाईँहरूलाई भोलि भइपरि आउने अप्ठ्यारोमा हामी बिचमा तपाईँहरूसँग आएर बोलिदिन्छौँ। तपाईँहरूको त हामी अभिभावक हो नि त उद्योग वाणिज्य सङ्घ भनेको। त्यही भएर प्यानमा, घरेलुमा, उद्योग वाणिज्य सङ्घमा तपाईँहरूको पनि के छ त्यो होइन, त्यो संस्थामा त्यसरी गएर चाहिँ गर्नु पऱ्यो कि है। अब हामीले किनभने केही लाग्दैन, 500 रुपियाँले तपाईँको दर्ता हुन्छ उद्योग वाणिज्य सङ्घमा। तपाईँ चाहिँ प्यानमा चाहिँ थोरै सानो अहिले सुरु गर्नलाई थोरै रकमबाट दर्ता गर्नु, घरेलुमा दर्ता गर्नु, पछि तपाईँको राम्रो हुँदै गयो भने बढाउँदै बढाउँदै जानु है। त्यसरी गर्नलाई के धेरै खर्च त्यो हेर्दा बाहिर सुनिँदा दुनियाँ ठाउँ गएर झन्झट हुन्छ भन्ने हो, धेरै रकमै लाग्दैन कि, हामीले त नबुझेर हो कि, त्यही गर्नु कि है।
ल उतातिर गएर काम सामानको लागि तल अरू पछि गएर हुन्छ। सामग्रीहरू के के भयो टिप्यो यहाँ?
कति थान?
40।
कति 40 थान?
हजुर।
40। यहाँ सही गर्नु त, यहाँ सही गर्नु, अरू गर्नु। सही गर्नु त। सही गर्नु, दुईजना सही गर्नु त, र उद्योग वाणिज्य सङ्घको सर।
हतोत्साहित गर्नु चाहिँ होइन है। अलिकति फल्ट चाहिँ त्यहाँ स्पष्ट के देखियो भन्दाखेरि बिजुली बत्ती चाहिँ मेड इन नेपाल छ, खोल चाहिँ मेड इन इन्डिया छ कि त्यो चाहिँ तपाईँले गर्नु मिल्दैन। अहिले त अब थाहा भएन भन्नुभयो होइन, भर्खर सुरुवात गर्नुभएको छ। भोलि एकपल्ट 10 बजे जिल्ला प्रशासन आउनुहोस्, हामीलाई अझै आइडिया दिन्छ।
एकछिन है सर, मोबाइल।
हामीसँग घरेलु कार्यालय हुनुहुन्छ, उहाँ गएर दर्ता गरेपछि तपाईँले सञ्चालन गर्नुहुन्छ क्या है। यसलाई नियमसङ्गत जानुहोस्, सहज हुन्छ। उद्योग वाणिज्यसँग हुनुहुन्छ, उहाँले पनि सहज गराउनुहुन्छ, हामीसँग अर्को हात छ है। नगरपालिका पनि यहीँ हुनुहुन्छ हामीसँग। एउटा कुरा अब उहाँले पनि सजग गराएको भए तपाईँलाई पनि जानकारी हुन्थ्यो होला है। यसलाई तपाईँ त आत्तिनु पर्दैन, यो केही पनि दण्ड सजाय होइन तपाईँलाई है। हामी चाहिँ त्यो पसलका उजुरी आएको आएको हो, यसलाई चाहिँ नियमसङ्गत रूपमा तपाईँले लानुहोस् है। हामी चाहिँ त्यो सल्लाह दिन्छौँ।
हुन्छ, भोलि आउनु पर्यो।
भोलि आउनुहोस्, अनि हामीले के के गर्नुपर्छ सल्लाह दिन्छौँ। त्यसपछि नियमसङ्गत गरेर घरेलुमा दर्ता गरेर नगरपालिकालाई जानकारी गराएर उद्योग वाणिज्यसँग पनि के के गर्नुपर्छ प्रक्रिया पुऱ्याएर अनि सञ्चालन गर्नुहोस् है।
हुन्छ।
ल